Hello guys, hello. यो भिडियोमा चाहिँ म तपाईहरुलाई टाइपिङको प्रो भन्दा नि प्रो भन्दा नि प्रो बनाउँछु है त। हामी यो भिडियोलाई कसरी सुरु गर्नेछौँ भन्दाखेरि सबैभन्दा सुरुमा टाइपिङ गर्नको लागि युजफुल हुने सफ्टवेयरलाई डाउनलोड गर्नेछौँ। अनि त्यसपछि म तपाईहरुलाई कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने, कसरी सेटअप गर्नेदेखि लिएर हरेक एक्सर्साइज, हरेक प्र्याक्टिकल एक्सर्साइज चाहिँ त्यो सफ्टवेयरको प्र्याक्टिकल एक्सर्साइज कसरी गर्ने भनेर स्टेप बाई स्टेप गाइड गर्छु है त। यो भिडियोमा म तपाईँहरूलाई कम्प्लिटली टाइपिङको प्रो बनाइदिन्छु। यो भिडियो सकिसकेपछि चाहिँ तपाईँहरूले किबोर्डै हेर्न नपर्ने बनाइदिन्छु है त। ल यो भिडियो ढिला नगरिकन सुरु गरौँ। सबैभन्दा सुरुमा हामी गेट इन्टु पिसीमा जाने। गेट इन्टु पिसी भन्ने एउटा वेबसाइट हो जहाँबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ डाउनलोड गर्न सक्छौँ है त। यो साइटमा जाने, यसको इन्टरफेस चाहिँ यस्तो हुन्छ होइन। सो हामीलाई चाहिने भनेको चाहिँ एउटा सफ्टवेयर हुन्छ टाइपिङ मास्टर भन्ने। टाइपिङ तपाईँहरूले यसरी सर्च गर्नुहोला। अनि टाइपिङ मास्टर भनेर हान्दाखेरि यस्तो दुईवटा आइरहेको छ। यो चाहिँ 7 वर्षको अगाडिको, यो 5 वर्ष अगाडिको। सो यसलाई चाहिँ डाउनलोड गरौँ है त। यसलाई क्लिक गरिसकेपछि यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ होइन, कति धेरै कोर्सेसहरू हुन्छ, ड्युरेसन हुन्छ होइन। त्यसपछि गएर हरेक औँला कहाँ राख्ने भनेर यसमा एकदमै राम्रो एनिमेटेड एउटा युजर इन्टरफेस पनि राम्रो छ है, एकदमै धेरै होइन। सुरुमा यिनीहरू कियोहरू कसरी चलाउने सबै कुराहरू चाहिँ छ। सो यसलाई चाहिँ ढिला नगरिकन डाउनलोड गरौँ। यो कुरा चाहिँ तपाईँले याद गर्नु, पासवर्ड चाहिँ 123 भनेको छ। सो यसमा क्लिक गरौँ। एकछिन यस्तो भन्छ है, अनि त्यसपछि गएर यो चाहिँ डाउनलोड स्टार्ट भएर हाम्रो पिसीमा चाहिँ डाउनलोड हुन्छ। Let's wait for some time. तपाईँहरूले सर हेर्न पनि सक्नुहुन्छ त्यहाँनिर के के भनेको छ। सिस्टम रिक्वायरमेन्ट पनि भनेको छ, 32 बिट भए पनि हुन्छ, जति जे भए पनि हुन्छ। एन्ड यो पढ्नु होला है तपाईँहरूको सिस्टमको रिक्वायरमेन्ट एकचोटि। ल टाइपिङ मास्टर चाहिँ यहाँनिर हाम्रो डाउनलोड हुँदैछ, 34 सेकेन्ड्स भनेको छ। एकैछिन यसलाई वेट गरौँ। यो डाउनलोड भएपछि कहाँ जान्छ भन्दाखेरि हामी मिनिमाइज गरौँ। यहाँनिर this PC downloads भन्ने फोल्डरमा जान्छ। यो चाहिँ डाउनलोड हुँदैछ। Let's wait for some time, एकैछिन वेट गरौँ अनि हाम्रो यो डाउनलोड भइहाल्छ है त। 8 सेकेन्ड। यो डाउनलोड हुने स्पिड चाहिँ तपाईँको इन्टरनेटमा डिपेन्ड गर्छ है। मेरो चाहिँ डाउनलोड एकदमै छिटो छिटो भइरहेको छ। ओके, मेरोमा चाहिँ थोरै इरर आयो, त्यो इररलाई फिक्स गरेपछि चाहिँ मेरो फाइनल्ली डाउनलोड भयो। यसलाई चाहिँ अब एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ हामीले, एक्सट्र्याक्ट फाइल एन्ड ओके। यसले चाहिँ पासवर्ड माग्छ, अघि नै हामीले वेबसाइटमा हेरेको थियौँ नि, पासवर्ड 123। सिम्पली यति गरेर क्लिक गरेर ओके गरिदिउँ। And now our file is extracted. अनि सो पासवर्ड भनेको छ, पासवर्ड 123। ओके, यहाँ हामीलाई चाहिएन। हामी यहाँ जाउँ, यसलाई ओपन गरौँ। सो यो इन्स्टल गर्नुभन्दा अगाडि यहाँ इन्स्ट्रक्सन दिएको छ, यसलाई फलो गरौँ है त हामी। ओके, के भनेको छ, Typing Master 10 crack, how to crack है। Disconnect from the internet and install Typing Master 7। Okay, एकचोटि इन्टरनेटलाई डिस्कनेक्ट गरौँ। मेरो डिस्कनेक्टै छ, मैले एयरप्लेन मोडमै राखिदिएको छु। Run Typing Master 7 and activate it using the registration key below. So Typing Master 7लाई चाहिँ रन गरौँ एकचोटि। टाइपिङ मास्टर 7लाई चाहिँ सेटअप गरौँ। Okay, next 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 next, yes yes next, install. यसलाई चाहिँ लन्च नगरौँ एन्ड फिनिस। इन्स्ट्रक्सनलाई फलो गरौँ है। Now install यो भयो। Run regedit.exe to write registry. अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि रजिस्ट्री एडिटलाई ओपन गर्नु पर्यो। रन भइरहेको छैन किन यसलाई run as open, run as सायद रन भयो होला है। And then run Typing Master 10 crack and click on crack button. Typing Master 10 crack and click on crack button. Next, try to okay. Wait till the hours and click on that's all version. If you don't follow the यहाँनिर लाइसेन्स कीहरू पनि दिइरहेको छ। Let's try to open our यसलाई एकचोटि ओपन हाम्रो सबै I think यो होइन, सायद यो चाहिँ खोलेर क्लाइन्ट भन्नु इन्टर लाइसेन्स आइडी छ कपी गरौँ एन्ड पेस्ट गरौँ। किलै त कपी गरौँ, पेस्ट गरेर गरेर। Thank you for okay. And then यसलाई इन्स्टल गरौँ, पेस्ट। यहाँबाट सुरु गरेर हेरौँ है। स्टार्ट कोर्समा गऱ्यो भने हाम्रो लागि धेरै अप्सनहरू खुल्यो है। सबै हाम्रो अप्सन्सहरू चाहिँ खुल्यो। एन्ड then okay, यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। सो स्टेप वानमा चाहिँ यो गर्नुपर्ने हुन्छ हामीले, स्टेप टूमा चाहिँ यो गर्नुपर्ने हुन्छ होइन। यसमा धेरै कुराहरू छ, धेरै अप्सनहरू छ, हामीले चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। सो सबैभन्दा सुरुमा हामी स्टेप वानमा जान्छौँ आज एन्ड स्टार्ट कोर्स गरेर लेसन वानमा जाउँ। So there are so many lessons, धेरै लेसन्सहरू छ। हामी यो सबै लेसन्सहरू कम्प्लिट गर्ने बेलासम्ममा हामी टाइपिङ मास्टर अथवा टाइपिङको प्रो हुन्छ है त। सो यसमा जाउँ, के भनेको छ, what is touch typing यहाँनिर हेर्नु होला है, सर पढ्नु होइन। यहाँनिर धेरै टच टाइपिङ भनेको चाहिँ किबोर्ड नहेरिकन फास्ट टाइप गर्न सकिँदै भन्छ भनेको छ होइन। फिङ्गरको पोजिसनहरूलाई हेर्नु, एमा चाहिँ हाम्रो कान्छी औँला हुनुपर्ने छ। सो यो औँला चाहिँ यो क्यूमा हुनुपर्ने भनेको छ। सो फिङ्गरको पोजिसन भयो। एन्ड जेले यो औँलाले चाहिँ जेले यो थिच्ने भनेको छ होइन। त्यस्तै गरी यहाँ धेरै कुराहरू दिएको छ, सर पढ्नु होला। एन्ड ओके, ल यसले के भनेको छ, in this lesson you will learn the home row ASDF. Press space to continue, यसलाई स्पेस दिन्थ्यो, press space to continue, okay, press space to continue. ल now try typing A with left little finger. So A यसरी टाइप गर्ने भनेको छ कान्छी औँलाले, अनि रिङ फिङ्गरले चाहिँ एस टाइप गर्ने, मिडल फिङ्गरले डी टाइप गर्ने, इन्डेक्स फिङ्गरले एफ टाइप गर्ने। त्यस्तै गरी इन्डेक्स फिङ्गरले जे टाइप गर्ने, मिडल फिङ्गरले के टाइप गर्ने, अनि रिङ फिङ्गरले एल टाइप गर्ने, अनि सेमिकलन टाइप गर्ने कान्छी औँलाले है। एन्ड प्रेस स्पेस भनेको छ, प्रेस स्पेस भनेको छ। एन्ड ओके, सो अब चाहिँ हामी हाम्रो प्र्याक्टिस गर्नेछौँ है। So AA space S S space EB space F F space. अब हामीले जति पनि यस्तै की टाइप गर्ने भन्छ नि, हामीले पर्टिकुलर फिङ्गरले नै टाइप गर्नु पर्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ जे चाहिँ यो फिङ्गरले टाइप गर भनेको छ। सो हामीले हाम्रो हात पोजिसन पनि त्यसरी नै राख्नुपर्नेछ। J J space K K space L L space semicolon space. So यसरी थिच्नुपर्नेछ। AS space DF space AS space DF space JK. Okay, so हामीले यदि कुनै रङ की टाइप गऱ्यौँ भने चाहिँ यसरी कट्टा आउँछ है, क्रस आउँछ। सो स्पेस दिएपछि त्यो जान्छ L space J K space L colon space ASDF। अब यसरी चाहिँ एएसडिएफ यसरी चाहिँ JKL semicolon. So particular फिङ्गरले type गर्नुपर्ने हुन्छ है। And then space AA space DD space JJ space LL space. So जब पनि हामीले कुनै रङ की टाइप गर्छौँ त्यस्तो आइदिन्छ है। So S S space F F space K K space semicolon space यसरी चाहिँ टाइप गर्नु। ADJL space ADJL space SFK colon SF okay space SFK colon यसरी चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ। Space FJ space FJ space DK space DK space SL space SL space A colon space A colon space. So अब फलो गर्नु है त, म हेर्दैछु। FJDK space SLA colon space SL A colon space JA space JA space AS space KS space LD space LD space okay colon A space colon A space JA KS space JA KS space LD colon A space LD colon A space AJ space AJ space SA space SA space. So यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्दै जाने। सो यसले जुन जुन फिङ्गरले भनेको छ त्यही त्यही फिङ्गरले चाहिँ हामी टाइप गर्नुपर्ने हुन्छ। हामीले हाम्रो ह्यान्डको पोजिसनलाई एकदम स्टिक राखेर हामीले फिङ्गर मात्र मुभ गराउने हो। So F space F colon space, कुन चाहिँ बटन कुन चाहिँ औँलाले थिच्ने सबै कुराहरू चाहिँ यहाँ पोइन्ट गरेको हुन्छ। ए चाहिँ यसले थिच्ने अनि किबोर्डमा चाहिँ हाम्रो यसमा हुनु पऱ्यो हात। AJST space AJ SK space DLF colon space DLF colon space AD space AD space SF space SF। Okay, यता चाहिँ तपाईँहरूको प्रोग्रेस हुँदै जान्छ। अनि त्यसपछि गएर यहाँ टाइम पनि आइरहेको छ, 5 मिनटको हुन्छ। Colon okay space ADS SF F space JL A space। So तपाईँहरूले चाहिँ सुरुमा चाहिँ यति फास्ट चाहिँ टाइप गर्न नसक्नु होला, तर बिस्तारै बिस्तारै एक्सर्साइजेसहरू कम्प्लिट गर्दै गएपछि चाहिँ तपाईँहरूले सिक्दै सिक्दै जानुहुन्छ। ADSF space JLK colon space, यसरी चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है। FA space FA space LK space LK space SN space SE space colon JFA colon JFA space LK SE space LK SN space AA space TG space। यसरी चाहिँ प्र्याक्टिस गर्दै जानु पऱ्यो है। AK space colon colon space ADJF ADJF space SFA colon SFN colon FJ FJ space DK space DK space। तपाईँहरूले जब पनि मिस्टेक गर्नुहुन्छ त्यहाँनिर चाहिँ क्रस आउँछ अनि अर्को साउन्ड आउँछ है, A colon space A colon space FJDA space FJDK space S SLA colon SLA colon space। So तपाईँहरू चाहिँ सुरुमा चाहिँ धेरै मिस्टेक गर्नुहुन्छ है। So skip to result enter थिच्ने भनेको छ, कन्टिन्यू टु ड्रिल स्पेस भनेको त यदि स्पेस थिच्यो भने चाहिँ यो 49 मिनट सेकेन्ड जुन टाइम छ नि त्यति बेला पनि हामीले यो प्र्याक्टिस गर्न पाउने भयो। यदि तपाईँहरूलाई यो एक्सर्साइज पुग्यो होइन म रिजल्ट हेर्छु भन्ने चाहनुहुन्छ भने चाहिँ इन्टर थिच्नु। सो तपाईँहरू बिगिनर हुन्छ, सो स्पेस थिचेर चाहिँ यसलाई अझै सुरु गरौँ है त, कन्टिन्यू गरौँ। AJS A space AJS A space DLF colon space DLF colon space SF space SF space JL space JL space A। So finally हाम्रो टाइम सिद्धिएको छ। अब चाहिँ यो रिजल्ट टु इन्टर मात्र अप्सन आएको छ। सो अब यहाँनिर के हुन्छ है, 5 मिनट टाइम दिएको हामीले 24 word per minute WPM भनेको चाहिँ 1 मिनटमा तपाईँहरूले कतिवटा वर्ड टाइप गर्न सक्नुहुन्छ भनेर यहाँनिर भनेको छ। एकुरेसी भनेको 96%। सो तपाईँहरूले चाहिँ फास्ट टाइपिङ गर्ने चक्करमा चाहिँ धेरै मिस्टेकहरू नगर्नु। सो बिस्तारै बिस्तारै टाइप गर्दै गर्दै हरेक कीमा आफ्नो औँलालाई राख्ने ट्राई गर्नु। अनि पछि चाहिँ तपाईँहरूले सिकिसकेपछि चाहिँ तपाईँहरूको हात चाहिँ जस्ट एकदमै फास्ट जान्छ है। नेट स्पिड भनेको चाहिँ 23 वर्ड पर मिनट। अनि यदि तपाईँहरूलाई चाहिँ कुन चाहिँ की गाह्रो लागेको छ भने चाहिँ डिफिकल्टतिर जान्छ यो बार। जस्तो मलाई यस भन्ने गाह्रो लाग्यो भने चाहिँ यस्तै माथि गएर डिफिकल्टतिर जान्छ। सो मेरो लागि सबै ओके आएको छ, तपाईँहरूको लागि चाहिँ यो बार चाहिँ थोरै माथि पनि जान सक्छ। अनि एकदमै प्रोब्लेमेटिक छ भने चाहिँ तपाईँहरूलाई यो बार अझै माथि जान्छ है। यस्तो मैले ओके गरिदिएँ। सो अब अन्डरस्ट्यान्डिङ रिजल्ट, सो त्यही कुराहरू मैले भर्खर भनेको कुराहरू नै यहाँनिर आएको छ। रिजल्टलाई कसरी हेर्ने भनेर space to continue, okay ADJA space A, तपाईँहरूले स्पेस प्र्याक्टिस गर्दै जानु पऱ्यो। मजाले प्र्याक्टिस गर्दै जानु पऱ्यो है आफ्नो पिसमा। सो यहाँनिर जसरी देखाएको छ नि त्यसरी नै तपाईँहरू प्र्याक्टिस गर्दै जानु पऱ्यो। बिस्तारै बिस्तारै हामी यो कीबाट माथिपट्टिको कीमा जान्छौँ, त्यसपछि तलपट्टिको कीमा आउँछौँ। सबै कुराहरूलाई कसरी युज गर्ने सबै कुराहरू चाहिँ हामी सिक्दै सिक्दै जान्छौँ है बिस्तारै बिस्तारै।
तपाईँहरूले चाहिँ आफ्नो पिसीमा प्र्याक्टिस गर्दै गर्दै भिडियोलाई पज गरेर आफ्नो पिसीमा प्र्याक्टिस गर्दै गर्दै अनि भिडियोलाई हेर्दै सिक्दै सिक्दै जान सक्नुहुन्छ है। मैले चाहिँ यहाँनिर एक्सर्साइज कम्प्लिट गर्दैछु। मैले चाहिँ यहाँनिर जुन चाहिँ कुराले देखाएको छ नि त्यही त्यही औँलाले मात्र थिचिरहेको छु है। तपाईँहरूको बुढी औँलाको काम भनेको चाहिँ स्पेस थिच्ने हो। सो LATS LATS JD एकदम बिस्तारै मिस्टेक गर्नु भएन है हतारमा, आनन्दले जस्ट कुन चाहिँ किले के थिच्ने हो मजाले यसरी नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। आनन्दले क्लियर। तपाईँहरूले यसरी प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ तपाईँहरू एट the and pro हुनुहुन्छ है। मैले पनि यही टाइपिङ मास्टरबाट सिकेको है। मलाई लगभग 15 दिन लागेको थियो यो पुरै कम्प्लिट गर्न। दिनको आधी घन्टा एक घन्टा प्र्याक्टिस गर्दै गर्दै सिकेको हो। LC LX एकदम फास्ट बनाउँदै तपाईँहरूको टाइपिङ। कलन डी C J. तपाईँहरू यो लास्टमा त यो एक्सर्साइजको लास्टमा पुग्नुभयो भने तपाईँहरूले लास्टमा गएर यो किबोर्डै हेर्नु पर्दैन है। ए औँला पनि दुख्छ तर don't worry, आनन्दले प्र्याक्टिस गर्दै जाने बिस्तारै बिस्तारै दिनको आधी घन्टा एक घन्टा तपाईँहरूको प्रोग्रेस त यहाँनिर देखिँदै जान्छ है आनन्दले। हो, यदि तपाईँहरूले एकछिन की प्रेस गर्न छोडिदिनु भयो भने टाइम आफै पज हुन्छ यसरी। सो फेरि तपाईँहरूले सुरु गरेपछि फेरि सुरु हुन्छ। ASF space DAJ डजा JADA जडा DAJA JNDA KAN कला SALN सन KAN कला SALN सन ALAS. यस्तो प्र्याक्टिस गराउँछ नि यसले। LAS FALN फल कलन ATA ल ओके। सो तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सिम्पली इन्टर थिचेर अगाडि बढ्न ओके। तपाईँहरूले बिस्तारै यदि तपाईँहरू यो किमा कन्फिडेन्ट हुनुहुन्छ भने चाहिँ इन्टर थिचेर अगाडि बढ्नु, होइन म चाहिँ अझै 1 मिनट 10 सेकेन्ड प्र्याक्टिस गर्छु जस्तो लाग्छ भने चाहिँ स्पेस थिचेर फेरि प्र्याक्टिस गर्नु। सो म चाहिँ अहिले इन्टर थिचेर अगाडि जान्छु। एन्ड then again यहाँनिर तपाईँहरूको डिफिकल्टी अथवा प्रब्लम केमा छ भनेर देखाउँछ। यदि तपाईँ जबसम्म तपाईँहरूको यो बारभन्दा मुनि नै हुन्छ कीहरू त्यति बेला चाहिँ ओके थिच्नु। यदि यो बारभन्दा माथि गएको छ भने चाहिँ फेरि प्र्याक्टिस गर्नुभयो त्यो एक्सर्साइजलाई। टाइपिङ टेस्ट भनेको छ ओके। के के दिएको छ सर पढ्नु। कोड ड्रिल भनेको छ। अब चाहिँ कोड आयो है। अब थोरै एएस एएस थोरै अल यसरी हान्नु पऱ्यो। Ask ask okay ask sat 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 S L S F L S F L S that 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 call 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 F L A S K F L A S F L A K space. So बिस्तारै बिस्तारै सानो सानो वर्ड समेत ठुल्ठुलो वर्डसम्म लिएर जान्छ है यसले। J E F F A D E L K D A L A D N L A D A L F K A L F K A L F K S A L A D salad S A L A D F A L A D D E L L T T N A L A S A L A S K S A L A S A L A L A S K L F L A S K S F L A S K S F L A S K S L A S S L A S S L A S S S A L F A L F A L F F F L F F F A L F L F. Practice गर्दै जानु पऱ्यो। A L F alpha K A F K A K A F A K A K A F A N S A L S A S S A L S. तपाईँहरू एकदमै एकदमै स्लो हुनसक्छ, तर यी practice S A L S A L A L A L A A L L A L A L A A L A L A L सबै गाइड गरेर चाहिँ आउला। के गरे K A F K K A A F K K A K D L A D A N P B A N A L A S L F L F A J A S F A J A S F A J A S S K A L L A K A L L N K A L L N D A S S N D A S S N D A S S A A L F D A D N D A D B A E A L A S A L A S N S S A A L L A S O R E F N S T L. Okay, again मैले तपाईँहरूलाई भनेको थिएँ। सो म चाहिँ इन्टर थिचेर अगाडि बढ्छु। लास्टमा चाहिँ हाम्रो प्याराग्राफ ड्रिल रहेको छ। सो हरेक एक्सर्साइज चाहिँ 3 देखि 5 मिनटको हुन्छ। 3 देखि 5 मिनट। यो टोटल चाहिँ हाम्रो कति छ, जस्तै एभ्री एक्सर्साइजलाई 5 मिनट तपाईँहरूले हिसाब गर्यो भने 5, 10, 15, 20, एराउन्ड 25 मिनटमा चाहिँ दिनको एउटा लेसन भ्याउनु भयो भने तपाईँहरूले आधी घन्टा लाग्ने भयो। यदि कोर्सको प्रोग्रेस हेर्नुहुन्छ भने यो कोर्स पुरै कम्प्लिट गर्न यदि तपाईँ बस्नुभयो भने एकै दिनमा 4 घन्टा 52 मिनट्स लाग्छ भनेको छ है। सो बिस्तारै बिस्तारै दिनको एउटा लेसन दुईवटा लेसन गर्दै गर्दै अगाडि बढ्ने है। ओके, सो अब चाहिँ हामीले यहाँनिर एकदमै प्याराग्राफ एडिडिए एडी एडिएस बिएडी अनि इन्टर थिच्ने भनेको छ है। ALAS SADA ADA DALSA LAD. Enter चाहिँ हामीले कान्छी औँलाले थिच्नुपर्ने हुन्छ है। ALL FALL AL FAL FA enter JAFFA SALAD FLASK enter LASS A S A S L dash SALAD FALSA LADA LALA LAA enter ALASK FLASK FLAL AKKA। तपाईँहरू टाइपिङ सिक्ने बेलामा चाहिँ तपाईँहरूको चाहिँ हातमा चाहिँ नङ चाहिँ हुनु भएन है, नङ हुनु भएन नत्र एकदमै गाह्रो हुन्छ। तपाईँहरूको नङ चाहिँ पुरै काटेको हुनु पऱ्यो एकदम। त्यसरी एकदमै फोकस भएर प्र्याक्टिस गर्नु, बुझ्सम्म प्र्याक्टिस गर्नु। तपाईँहरूले कुन चाहिँ एक्सर्साइज प्र्याक्टिस गर्दै हुनुहुन्छ त्यो चाहिँ तल कमेन्टमा लेखिदिनु है। एभ्री डे के के गर्नुभयो सबै यो भिडियो भ्याउने बेलासम्म तपाईँहरूको टाइपिङ एकदम बवाल हुन्छ। तपाईँहरूले कुन चाहिँ एक्सर्साइज भ्याउनु भयो अनि त्यसपछि गएर तपाईँहरूले भिडियो कहाँसम्म हेर्नुभयो त्यसको टाइम स्ट्याम्प चाहिँ तल कमेन्टमा छोडिदिनु। तपाईँहरू नेक्स्ट टाइम भिडियो हेर्ने बेलामा चाहिँ त्यहीँबाट आउँछ। अनि तपाईँहरू कुन चाहिँ लेभलमा पुग्नुभयो त्यो पनि कमेन्टमा सेयर गरिदिनु, जसले गर्दाखेरि यो भिडियो हेरेर जतिजनाले पनि टाइपिङ सिक्नुहुन्छ नि सबैजनालाई चाहिँ एउटा मोटिभेसन होस् है। ADAADAS। तपाईँहरूको प्रोग्रेस उता हेर्न सक्नुहुन्छ है, तपाईँहरूले के कतिको प्रोग्रेस भइरहेको छ भनेर चाहिँ हाम्रो सफ्टवेयरले भन्छ है। मेरो चाहिँ एकदम अलिकति फास्ट नै छ, मैले चाहिँ पहिल्यै सिकेको हो। सो तपाईँहरूलाई चाहिँ थोरै गाह्रो लाग्न सक्छ, औँला दुख्न सक्छ, तर ओके, सो मेरो चाहिँ यति टाइम बाँकी हुँदै मेरो प्रोग्रेस एकदमै राम्रो भएको भएर सफ्टवेयरले चाहिँ let's go भनेर भन्यो। तर तपाईँहरू चाहिँ स्टिल स्पेसमा थिचेर अनि यो एक्सर्साइज चाहिँ प्र्याक्टिस गर्नु, सुरुको एक्सर्साइज चाहिँ सबै प्र्याक्टिस गर्नु, बिस्तारै बिस्तारै तपाईँहरूको टाइपिङ स्पिड बढ्दै बढ्दै जान्छ अनि तपाईँहरूमा कन्फिडेन्ट बिल्ड हुँदै हुँदै जान्छ। त्यसपछि गएर तपाईँहरूले चाहिँ इन्टरभ्यू दिन सक्नुहुन्छ। स्टिल मेरो सबै ओके भन्दा ओकेमै छ, ओकेमै छ। जबसम्म तपाईँको ओकेमा हुन्छ तबसम्म तपाईँहरू ओके गरेर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँहरूको यो दुईवटा समय बार पुगेको छ भने चाहिँ तपाईँहरूले एक्सर्साइजलाई फेरि प्र्याक्टिस गर्नु पऱ्यो है त। ओके, अब हाम्रो एक्सर्साइज 1 भ्याइयो। अब चाहिँ हामी ई एन्ड I भन्ने लेटरमा जान्छौँ होइन, बिस्तारै अब ई र आई भन्ने लेटरमा जान्छौँ। ठ्याक्क हाम्रो ई र आई भनेको मिडल फिङ्गरको माथि जुन चाहिँ फिङ्गरले हामी डी र के थिच्थ्यौँ नि त्यसको माथि भनेको ई र I. So अब ई र आईसँगै हाम्रो एएसटिएफ वाला रोको प्र्याक्टिस हुन्छ। सो तपाईँहरूले चाहिँ एभ्री डे एउटा एउटा कोर्सलाई चाहिँ भ्याउनु पऱ्यो। ओके, अनि अर्को कुरा मैले के सिकाउनु खोजेको भन्दाखेरि एभ्री टाइम तपाईँहरूले यसलाई खोल्नुपर्ने हुन्छ होइन। सो मैले यसलाई क्लोज गरेँ होइन, त्यसलाई क्लोज गरेँ, ल्यापटप सटडाउन गरेर अन गरेँ अथवा अरू केही गरेँ भने मैले फेरि यसलाई अन गर्ने बेलामा चाहिँ मेरो एक्सर्साइजहरू चाहिँ अनलक अथवा लक भएको हुनसक्छ। त्यो केसमा चाहिँ तपाईँहरूले केही पनि गर्ने होइन, के गर्ने भन्दाखेरि त्यो बेलामा चाहिँ इन्टरनेटलाई बन्द गर्ने अनि यहाँनिर गएर इन्स्ट्रक्सनमा दिएको कोडलाई चाहिँ यो लाइसेन्स आइडी र यसलाई चाहिँ हान्ने अनि फेरि कन्टिन्यू गर्ने, सुरुकै प्रोसेसलाई चाहिँ कन्टिन्यू गर्ने है त। सो एकचोटि यो पनि हेरौँ, यहाँनिर आउँछ कि आउँदैन है। एकचोटि इन्टरनेटलाई अन गरेँ मैले, मानौँ let's imagine, just follow गर्नु है। एकचोटि चाहिँ म मेरो पिसीलाई रिस्टार्ट गरेर अन गर्न ट्राई गर्छु है त। ओके, मैले चाहिँ मेरो सिस्टम भर्खरै रिस्टार्ट गरेँ होइन। अब चाहिँ म एकचोटि टाइपिङ मास्टर प्रो खोल्न ट्राई गर्छु। त्यति बेला फेरि मलाई लाइसेन्स के माग्छ कि माग्दैन, मेरो इन्टरनेट पनि अनै छ। सो let's try है त। यसमा मैले क्लिक गरेँ अनि सो विशाल रिडरमा क्लिक गरेँ अनि लेसनमा गरिसकेको थिएँ। सो मेरो सबै चाहिँ अनलक नै छ होइन। सो मलाई चाहिँ फेरि यसले मागेन। यदि मागेको केसमा चाहिँ हामीले सुरुमा जस्तो गरेको थियौँ नि त्यस्तै गर्ने हो है। त्यहाँ जाने, हाम्रो क्रेडेन्सियल्सहरू दिएको छ डाउनलोड गरेको फाइलमा, अनि त्यहाँबाट चाहिँ हामीले सिम्पली त्यो कीहरू राखेर फेरि गर्न सक्छौँ। दोस्रोचोटि अन गर्दाखेरि चाहिँ मैले इन्टरनेट पनि अन गर्नु अफ गर्नु परेन। अनि अर्को भनेको चाहिँ मेरो यो विन्डोज डिफेन्डरलाई पनि म अन गरिहेर्छु। सो मेरो अब यो विन्डोज डिफेन्डरलाई पनि म सबैलाई चाहिँ अन गर्छु। अब तपाईँहरू पनि अन गर्नु है त। ओके, अब चाहिँ हामी ढिला नगरिकन लेसन 2 सुरु गरौँ है त। सो ओके, यसले सिकाइरहेको छ यहाँनिर यो बटन, यो औँलाले चाहिँ के र यो आई थिच्ने अनि यो औँलाले चाहिँ डी र ई थिच्ने भनेर। Okay, press space to continue, space थिच्दियो and ई चाहिँ मिडल फिङ्गरले लेफ्ट ह्यान्डको मिडल फिङ्गरले भनेको छ भने आई चाहिँ राइट ह्यान्डको मिडल फिङ्गरले भनेको छ। Press space to continue. Okay, so अब चाहिँ हामी STTITI so अब चाहिँ हामी यसले भनेको जसरी नै अब यसले एकदमै प्र्याक्टिस गराउँछ है। यसले जसरी भनेको छ हामी त्यसरी नै प्र्याक्टिस गरिरहन्छ। A A D D D O D D मजाले प्र्याक्टिस गर्दै जानु है तपाईँहरू, प्रोग्रेस पनि हेर्दा हुन्छ यता। एन्ड एकदम यसले भनेको जसरी नै प्र्याक्टिस गर्दै जाने आनन्दले, अनि त्यसपछि गएर बिस्तारै बिस्तारै आउँदै जान्छ। सुरुमा एकदमै गाह्रो हुन्छ है यो औँला हात बसाल्नको लागि, औँला एकदम पेन पनि भइरहेको हुन्छ कतिपय केसमा। एकैछिन धेरै प्र्याक्टिस पनि नगर्नु, आनन्दले एकदमै।
तर सिक्ने बेलामा चाहिँ जहिले पनि एकदमै पर्फेक्ट वेमा सिक्नु, सुरुमा गाह्रो हुन्छ तर एकदमै पछि चाहिँ हेल्पफुल हुन्छ है तपाईँहरूलाई। K N I S I B B I N K T R S K S। तपाईँहरू मेरो एकदमै स्पिड देखेर चाहिँ नआत्तिनु, तपाईँहरूले पनि पछि सिक्नुहुन्छ। अनि त्यसपछि गएर यो टाइपिङ कोर्सलाई अझै इन्ट्रेस्टिङ बनाउनको लागि के गरौँ भन्दाखेरि तपाईँहरूले जति पनि सिक्दै जानुहुन्छ नि त्यो सबै कुराहरू चाहिँ आफ्नो कमेन्टमा सेयर गरिदिनु। लाइक तपाईँहरूले कति प्र्याक्टिस गर्नुभयो होइन, अनि त्यसपछि गएर कतिवटा लेसन प्र्याक्टिस गर्नुभयो, कति टाइम दिनुभयो, तपाईँहरूको टाइपिङ स्पिड कति भइरहेको छ, अनि त्यसपछि गएर ल ओके, त्यसपछि गएर तपाईँहरूको वर्ड पर मिनट कति छ, यो एनालिटिक्स पनि सेयर गरिदिनु होइन, जसले गर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ अरू साथीहरूलाई पनि कमेन्ट पढेर सिक्नको लागि। सो प्र्याक्टिस गर्दै जानु अनि सेयर पनि गर्दै जानु है त। सो के यसले के के भनेको छ तपाईँहरूले पढ्दा हुन्छ। यही भनेको छ कसरी वर्क इन प्रोग्रेस काम गर्छ भनेर। वर्ड ड्रिल आयो आनन्दले। अर्को कुरा भनेको तपाईँहरूलाई कहाँनिर चाहिँ च्यालेन्जिङ आयो सबै कुराहरू चाहिँ सेयर गरिदिनु कमेन्टमा। Right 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 right. Okay, enter हानेर अगाडि बढौँ हामी। सो मेरो चाहिँ सबै ओके भित्रै छ होइन, मेरो ओके भित्रै आउँछ। तपाईँहरूको डिफिकल्ट प्रोब्लेमेटिकतिर पनि गएको हुनसक्छ। यसलाई चाहिँ तपाईँहरूले यदि यो दुईवटा लाइनमा यो दुईवटा रोमा पुगेको छ भने चाहिँ तपाईँहरूले फेरि प्र्याक्टिस गरेर यसमै आउने है त। Okay, sentence drill. Sentence drill चाहिँ म केही पनि नबोलिकन सर हान्छु है त, तपाईँहरू पनि सर हेर्दै गर्नुहोस्। ओके, मेरो यो सेन्टेन्स ड्रिल पनि भइरहेको छ। इन्टर हानेर रिजल्ट हेरौँ। ओके भित्री छ। सो म चाहिँ अगाडि जान्छु अनि मेरो ग्रस स्पिड भनेको चाहिँ 48 वर्ड पर मिनट छ। तपाईँहरूको पनि बिस्तारै बिस्तारै बढ्दै जान्छ। तपाईँहरूले फोकस गर्नुपर्ने भनेको चाहिँ एकुरेसीमा हो, वर्ड पर मिनट भन्दा पनि तपाईँहरू कतिको एकुरेट टाइप गर्दै हुनुहुन्छ भन्ने कुरामा फरक पर्छ। यदि तपाईँहरूको वर्ड पर मिनट चाहिँ 70-80 छ तर तपाईँहरूको एकुरेसी चाहिँ 70% 80%को एराउन्डमा छ भने चाहिँ त्यो फास्ट टाइप गरेको चाहिँ खासै केही मतलबै भएन है। तपाईँहरू टाइप गर्दा गर्दा रङ हुन्छ अनि त्यसलाई मिलाउँदा मिलाउँदा जसरी पनि टाइम लस हुने नै हो। ओके, यहाँनिर के के छ यहाँनिर। ओके, अब हामी प्याराग्राफ ड्रिल गरौँ। यो बिस्तारै बिस्तारै इजी मिडियम हार्ड गर्दै चाहिँ यसले लिएर जान्छ होइन।
अनि त्यसपछि गएर प्र्याक्टिस हुन्छ क्या हाम्रो एकदमै धेरै। जसले गर्दाखेरि चाहिँ यति लाइट ओके, मेरो राम्रै भयो है। एकुरेसी चाहिँ अलिकति कम भएछ, 94% चाहिँ मेरो गोल थियो, तर मेरो एकुरेसी 91 भयो। भनेपछि मैले अझै एकुरेट टाइप गर्नुपर्ने भयो है। अनि मेरो ग्रस स्पिड चाहिँ थोरै घटेर 35 वर्ड पर मिनट भयो। भनेपछि मैले चाहिँ अझै राम्रोसँग यो लेसनलाई प्र्याक्टिस गरेँ भने बल्ल मेरो चाहिँ यो ग्रस स्पिड पनि थोरै बढ्ने भयो अनि एकुरेसी पनि थोरै बढ्ने भयो। अरू चाहिँ ओके नै छ। सो ओके, तपाईँहरूले एउटा कुरो के ध्यान दिनु पऱ्यो भन्दाखेरि म तपाईँहरू देखाइहालेँ, जब तपाईँहरू यहाँनिर प्र्याक्टिस गर्न थाल्नुहुन्छ नि त्यति बेला तपाईँहरूको टाइम पनि नहेर्नु, अनि प्रोग्रेस बार पनि नहेर्नु, सिम्पली तपाईँको फोकस भनेको यसमा हुनु पऱ्यो र तपाईँले टाइप गर्नु पऱ्यो। यसमा धेरै फोकस गर्नुभयो भने यो दुइटा अटोमेटिकली हुन्छ। सो यो प्रोग्रेस बारमा पनि ध्यान नदिनु, टाइममा पनि ध्यान नदिनु, सिर्फ यहाँनिर के दिएको छ र कसरी टाइप गर्ने, फिङ्गरको मुभमेन्ट र आँखाले चाहिँ यो टेक्स्टहरूलाई मात्रै हेर्नु पऱ्यो है। सो यसरी चाहिँ हामीले अहिलेसम्म हेर्ने हो भने कुन कुन रो चाहिँ प्र्याक्टिस गऱ्यौँ भन्दाखेरि एएसटिएफलाई यो रो प्र्याक्टिस गऱ्यौँ अनि माथिपट्टिको टी र जे, ए टी र आई भन्ने ईलाई चाहिँ प्र्याक्टिस गऱ्यौँ है त। अनि त्यस्तै गरी थ्रीमा आउँछ आर र you. So अब हामीले के गर्छौँ भन्दाखेरि आर र यु पनि प्र्याक्टिस गर्छौँ नेक्स्ट लेसन अथवा यो लेसन 3 लेसनमा चाहिँ। सो ओके, तपाईँहरू चाहिँ राम्रोसँग प्र्याक्टिस गर्दै जानु अनि भन्नुहोस् तपाईँहरूको प्रोग्रेस कस्तो भइरहेको छ। लेखिदिनुहोस् कमेन्टमा, टाइप गरिदिनुहोस् what is your progress. यदि तपाईँहरूलाई कुनै पनि ठाउँमा डिफिकल्ट फिल भइरहेको छ अथवा डिमोटिभेटिङ फिल भइरहेको छ भने पनि त्यो कमेन्टमा लेखिदिनु, त्यो तपाईँहरूको प्रब्लमलाई चाहिँ मैले सल्भ गर्ने ट्राई गर्छु है त। Okay, let's open Typing Master है। त्यो मैले चाहिँ भिडियो डेली बेसिसमा रेकर्ड गरिरहेको छु, त्यही भएर आज चाहिँ मसँग यस्तो यहाँनिर यो मागिरहेको छ, यो ट्रायल भर्जन मात्र भनेको छ। हामीले त्यो अब यसलाई क्र्याक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले पहिला पनि सिकाएको थिएँ, एकचोटि इन्टरनेटलाई अफ गर्ने, त्यहाँ फोल्डरमा जाने, इन्स्ट्रक्सनमा जाने, दुइटामा चाहिँ सुन्दै गर्दा पनि हुन्छ है। इन्टरनेट कपी पेस्ट गरेर इन्टर गर्ने। सो मैले चाहिँ तपाईँहरूलाई 1 र 2 को लेसन चाहिँ कम्प्लिटली गरेर देखाएँ। अब चाहिँ 3, 4, 5 को चाहिँ सर ओभरभ्यू मात्र दिन्छु है त। सो अब चाहिँ हाम्रो लेसन पीमा चाहिँ के छ, आर र यु भन्ने छ, जुन चाहिँ हामीले इन्डेक्स फिङ्गरलाई गर्नुपर्ने हुन्छ। सो यसरी रिङ फिङ्गरले गर्नुपर्ने हुन्छ, सरी। अनि लाइक जस्ट लाइक हामीले जसरी प्र्याक्टिस गर्दै थियौँ त्यसरी नै प्र्याक्टिस गर्दै जाने है, जस्ट लाइक this. अनि हामी यदि फोरमा पुग्यौँ भने न्यु किज टी र ओ आउँछ, त्यसपछि गएर सिफ्ट कीलाई कसरी युज गर्ने भनेर आउँछ। कान्छी औँलाले सिफ्ट थिचेर कुनै पनि लेटरलाई चाहिँ क्यापिटलमा टाइप गर्नु पर्दाखेरि चाहिँ हामी कान्छी औँलाले चाहिँ सिफ्ट की थिच्छौँ होइन। यसरी सिफ्टसँग या टिप भनेको छ, अनि सिफ्टसँग जे टिप भनेको त है। यतापट्टिको जस्तो यतापट्टिको वर्डहरू हामीले क्यापिटलमा क्लिक गर्नु पर्दाखेरि चाहिँ लेफ्ट ह्यान्डको यो स्मल फिङ्गरले चाहिँ सिफ्ट कीलाई प्रेस गर्छ भने यो साइडको हामीले क्यारेक्टर्सहरूलाई अथवा लेटरहरूलाई टाइप गर्नु पर्दाखेरि चाहिँ राइट ह्यान्डको कान्छी औँलाले चाहिँ हामीले सिफ्ट कीलाई प्रेस गर्छौँ, यही कुरा भनेको छ। And rest is same, just like F, capital F थिच्नु पर्दाखेरि चाहिँ यताको राइट ह्यान्डको यसरी गर्नु पऱ्यो एफ। जस्तो जे क्लिक गर्ने बेलामा चाहिँ यतापट्टिको कान्छी औँलाले त्यहाँ सिकाएको छ नि त, यो कान्छी औँलाले यसलाई
Like that. And okay. And this.
फेरि चाहिँ गर्नु, अनि यतापट्टि गर्ने बेला चाहिँ यो कान्छी औँलाले चाहिँ यो सिफ्ट की थिच्ने, यसले यसलाई थिच्ने, यसरी गर्दै गर्दै एन्ड रेस्ट चाहिँ सबै एउटै कुरा हो। न्यू किज अब सी भनेको छ, यसमा चाहिँ सी भन्ने कीलाई चाहिँ प्रेस गर्नुपर्ने भनेको छ। सो मिडल फिङ्गरले चाहिँ सीलाई प्रेस गर्यो भने यसले चाहिँ यसलाई प्रेस गर्नुपर्ने भनेको छ है। ल लाइक के के यसरी यसरी गर्नुपर्ने हुन्छ। त्यस्तै गरी 7मा चाहिँ सी र एच छ, 8मा चाहिँ भी र एन छ, 9मा चाहिँ भी र एम छ, 10मा चाहिँ क्यु र पी छ, अनि 11मा पी र वाइ छ, अनि 12मा चाहिँ यो सबै कुराहरू छ। एन्ड यति सकिने बेलासम्म चाहिँ तपाईँहरू एकदम प्रो हुन्छ है त। ओके, अनि अब हामी यति स्टेप 2मा गयौँ भने के भनेको त यसले लर्न सेलेक्ट फर टाइपिङ, यो इन्टरनेट चाहिन्छ होला अथवा चाहिँदैन it be. यसमा चाहिँ के भन्छ फोकस अन होम रो होइन, यसमा फेरि 7वटा 6वटा कोर्स छ। सो आज चाहिँ हामी अथवा अब चाहिँ हामी यो कुराहरूलाई एक्सप्लोर गरौँ के रहेछ त focus on the home row. Okay, home row भनेको चाहिँ हाम्रो पिक्चरको रो, जस्ट लाइक that धेरै कुराहरू छ है यसमा चाहिँ, लाइक सबै क्यापिटल लेटर तपाईँहरूले सबै कुराहरू एक्सप्लोर गर्न सक्नुहुन्छ, सबै कुराहरू हेर्नुहोस्। अब चाहिँ हामी सेन्टेन्स त्यो कुराहरू चाहिँ प्र्याक्टिस गर्दै गर्दै जान्छौँ है त। लाइक यति धेरै कुराहरू टाइप गर्नु 6 मिनट टाइम बढेको छ यसमा। त्यही गरी रिभ्यू इन्डेक्स फिङ्गर होइन, सो यति धेरै कुराहरू छ यहाँनिर। यही सबै कुराहरू एक्सप्लोर गर्नु तपाईँहरूले है, के रहेछ भनेर डब्लु एक्सको एन्ड सबै कुराहरू चाहिँ यहाँनिर यस्तै गाइड पनि गर्छ है, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ यसलाई। अब नि लास्ट कोर्समा चाहिँ आउँछ हाम्रो number, special marks and 10 key pad courses भनेर। अब यसमा चाहिँ हाम्रो नम्बर्स कीहरूको बारेमा छ। नम्बर लाइक नम्बर कुन चाहिँ फिङ्गरले चाहिँ कुन कुन नम्बर टाइप गर्ने भनेर, लेफ्ट ह्यान्डको फिङ्गरले चाहिँ यो टाइप गर्ने, राइटको यो टाइप गर्ने, अनि धेरै कुराहरू छ हामीले। Let's try है त। प्रेस स्पेस भनेको त 4 चाहिँ हामीले इन्डेक्स फिङ्गरले टाइप गर्नु पऱ्यो, एन्ड 5 पनि इन्डेक्स फिङ्गरले टाइप गर्नु पऱ्यो, एन्ड 6 चाहिँ हाम्रो राइट ह्यान्डको इन्डेक्स फिङ्गरले
7 यसरी चाहिँ टाइप गर्नुभयो।
F O F
F O F O.
तपाईँहरूले प्र्याक्टिस गर्ने बेलामा चाहिँ तपाईँहरूले F R O F R O R O यसरी चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
F F
अनि नेक्स्टमा चाहिँ के छ, 1 2 9 एन्ड 0। सो अब के गर्नुपर्ने सबै कुराहरू यहाँ दिन्छ है। 9 चाहिँ हामीले यो यस फिङ्गरले टाइप स्पेस, 2 चाहिँ हामीले टाइप गर्नुपर्ने रहेछ, एन्ड 9 चाहिँ हामीले यो फिङ्गरले टाइप गर्ने, सबै कुराहरू चाहिँ सिकाएको छ है। S S S
5 S W S W 2 S S 2 2
यसरी प्र्याक्टिस गर्दै जानु पऱ्यो। त्यस्तो गरेर तपाईँहरूको नम्बरको पनि प्र्याक्टिस हुन्छ। एन्ड then तपाईँहरू स्टेप 1देखि गएर स्टेप 4सम्म आउने बेलासम्ममा तपाईँहरू च्याम्पियन हुनुहुन्छ है त। यसरी चाहिँ तपाईँहरूले टाइपिङ मास्टरलाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो। यदि तपाईँहरूले यो टाइपिङ मास्टरलाई स्टेप बाई स्टेप आफूले आफूलाई टाइम दिएर, केही टाइम, एक हप्ता 10 दिन टाइम दिएर प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई टाइपिङ गर्न केही पनि गाह्रो हुँदैन। तपाईँहरूमध्ये कसैले एक हप्तामा पनि सिक्न सक्नुहुन्छ त कसैले 10 दिन लाग्ला, कसैलाई 15 दिन लाग्ला होइन, त्योभन्दा बढी चाहिँ लाग्दैन। दिनको आधी घन्टा एक घन्टा, आधी घन्टा एक घन्टा चाहिँ झ्याउ लाग्दाखेरि चाहिँ मस्त प्र्याक्टिस गर्नु होइन, मस्त प्र्याक्टिस गर्नु। त्यसपछि चाहिँ तपाईँहरूको हातमा चाहिँ किबोर्ड जान्छ है त। सो यति भन्दै मैले चाहिँ यो भिडियोलाई यहीँ इन्ड गरेँ। Thank you for watching this video. Keep typing.